हामी साउदी अरबमा हुने कन्सर्टको लागि तयारीमा छौँ। जेद्दा सिजन भन्छ, जेद्दा सिटीमा, र त्यो चाहिँ फरक खाले टाइपको कन्सर्ट छ। साउदीमा विभिन्न एसियन कन्ट्रीको कन्सर्ट हुँदैछ, लाइक इन्डियाबाट, पाकिस्तान, फिलिपिन्स, श्रीलङ्का अनि साउदी अरब आफै गरेर 4, 2, 8वटा देशको, लगभग 8, मेबी 8वटा जस्तो लाग्छ मलाई, कन्सर्ट हुँदैछ र हामी नेपालबाट जाँदैछौँ। हाम्रो चाहिँ अगस्तको 16 तारिकको दिन परेको छ।
त्यो कन्सर्ट कस्तो हो, त्यो कुन ओकेजनमा हुन लाग्यो हो, त्यसको प्रकृति चरित्र कस्तो हो?
साउदीले नै इन्भाइटेसन गरेको हो यो। साउदीमा सायद त्यो एउटा कल्चरल, मल्टिकल्चरल डेभलपमेन्ट होला, यसको उद्देश्य हामीले फ्ल्याग्सहरूमा हेर्दाखेरि त्यही नै देखेछौँ। हाम्रो कन्सर्टमा चाहिँ हाम्रो टार्गेट चाहिँ नेपाली अडियन्स नै हुनुहुन्छ। हरेक देशको आफ्नो आफ्नो अडियन्स हुनुहुन्छ। त्यहाँ अब हाम्रो धेरै सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र आशा छ अब यो एउटा ऐतिहासिक र मेरो लागि पनि एउटा एकदमै मेमोरेबल कन्सर्ट हुन्छ होला भन्ने आश गरेको छु।
हजुरहरूले कतिवटा ट्र्याक पर्फर्म गर्ने अथवा के छ? नेपाली गीतमा?
सबै मेरो आफ्नो गीतहरू नै हुन्छ। कतिपय अब यहाँबाट गइसकेपछि कतिपय एक दुईवटा थोरै बहुत नेपाललाई रिप्रेजेन्ट गर्ने गीतहरू पनि हामी प्रस्तुत गर्छौँ, त्यसको पनि तयारी गरिरहेछौँ। अब मेरो आफ्नो गीतहरू त छँदैछ। 2 घन्टाभित्रमा कतिपय हिट नम्बरको सानो सानो हामीले मेडली नै बनाएको छौँ र फुल अब डान्सिङ प्याकेजदेखि लिएर अडियन्सलाई सुन्ने गीतहरू र अडियन्सले मन पराउनु भएको गीतहरू जति छ त्यो प्लस अब पुरानो गीतहरू पनि भनौँ न नेपालीपन झल्किने, नेपाली आफ्नो पहिचान झल्किने केही गीतहरू पनि हामी तयार गरिरहेका छौँ।
नेपालको श्रमिकहरूको बलियो र उल्लेखनीय उपस्थिति भएको वान अफ the डेस्टिनेसनमा चाहिँ साउदी अरेबिया हो, होइन?
हजुर।
नेपाली कलाकार टन्नै जानुहुन्छ।
हजुर।
पछिल्लो समय साउदी अरबले आर्टको कुराहरूमा लिबरल बनिरहेछ, नेपाली कलाकारहरू जाने आउने धेरै बढिरहेछ।
हजुर।
एउटा आर्टिस्टको हिसाबमा एउटा कल्चरल डिप्लोमेसी पनि हो जस्तो लाग्छ मलाई, होइन? सरले कसरी लिनुहुन्छ यो कुरालाई चाहिँ?
एक्ज्याक्ट तपाईँले भन्नुभएकै कुरा हो। अब उनीहरूको पोलिसी अथवा उनीहरूको बारेमा त हामीले धेरै बोल्न पनि उपयुक्त नहोला, किनभने हरेक देशको आफ्नो आफ्नो कुराहरू हुन्छ। कतिपय कुरा मैले एड्रेस गरेको कुरा नपुग्न सक्छ, कतिपय मैले भनेको कुरा नमिल्न सक्छ। एक्सपेक्टेसन हाम्रो त्यही नै हो भन्ने एउटा अनुमान हो। र तपाईँले भने जस्तो नेपाली धेरै चाहिँ हुनुहुन्छ। अब साउदी ठुलो रहेछ, लास्ट टाइम गएको थिएँ, विभिन्न सिटी टाढा टाढा रहेछ। अनि कतिपय साथीभाइहरू यो कन्सर्टको लागि अब नजिकै दुबई, कतारबाट पनि उपस्थित उहाँहरूले आमन्त्रण गर्दै हुनुहुन्छ नेपाली कम्युनिटीले, र नेपाली दूतावासले पनि यसमा चाहिँ एकदमै धेरै भूमिका खेल्नु भएको छ। र त्यहाँको लोकल आयोजक टिम हुन्छ, मतलब कोअर्डिनेसन गर्ने टिम हुन्छ नेपाली, त्यो टिमले पनि काम गरिरहेको छ।
सरको प्राय विदेश यात्रामा त ब्यान्डहरू त साथमा हुँदैन, होइन?
यो विदेश यात्रामा चाहिँ मेरो सबैभन्दा यो पहिलो, इन्डिया छोडेर हामीले अब इन्डियामा त गरेछौँ, 4-5वटै सो गरेछौँ, ठुल्ठुलो सो पनि गरेछौँ।
यो पहिल्यै हो जस्तो लाग्यो। हजुर।
अब नेपाल बाहिर चाहिँ ब्यान्डहरू लगेर हाम्रो चाहिँ ब्यान्ड मेम्बरहरू पनि अलिकति धेरै नै हुनुहुन्छ भनौँ न।
हजुर, हजुर।
हामीले मिनिमम पनि 7 जना त हाम्रो ब्यान्ड मेम्बर हुनुहुन्छ। र अलिकति मेरो आफ्नो पनि कन्सर्टको तरिकालाई, कन्सर्टको वेलाई चाहिँ म फरक बनाउँदै गइरहेको छु नेपालमै, नेपाल बाहिर पनि। एटलिस्ट म्युजिक ट्र्याक भन्दा बाहिर रहेर सकेसम्म कतिपय ठाउँमा दूर दराजमा सम्भव नहोला, सबै ठाउँमा सम्भव नहोला एकैचोटि, तर सकेसम्म चाहिँ कन्सर्ट चाहिँ ब्यान्डमै गर्नुपर्छ, ब्यान्डमै होस् भन्ने चाहना छ। र कतिपय ठाउँमा अब अर्गनाइजिङ टिमलाई हेभी हुन्छ यो, कति सबै ठाउँमा सम्भव नहोला, टाढा टाढा, तर सकेसम्म आगामी दिनहरूमा हामी ब्यान्डमै हिँड्ने प्रयासमा छौँ। 12 वर्ष हुन लाग्यो हामीले यो ब्यान्डसँगै काम गरेको।
हजुर।
सबै ठाउँ ब्यान्ड नगरे पनि कतिपय ठाउँमा हामी ब्यान्डहरू नै गरिरहेछौँ र हामीले त्यस्तो धेरै पब्लिसिटी पनि ब्यान्डको गर्नु पाएको छैनौँ, किनभने हामी ट्र्याकमै बढी हिँड्ने भएको भएर कतिपय ठाउँमा ब्यान्ड गर्दाखेरि पनि हामीले मिडियाको हिसाबमा भनौँ न, हामीले यहाँभन्दा अगाडि नर्थ इस्टको आसामको एकदमै ठुलो कन्सर्ट एटेन्ड गरेको थियौँ।
ओके। हजुर।
त्यो भनेको लगभग इन्टरनेसनल लेभलको कन्सर्ट थियो त्यो। इन्डियाको पनि अब एकदमै पपुलर सिङ्गरहरू आउनुभएको थियो, ए लेभलको सिङ्गरहरू होइन, हामीले त्यहाँ गरेको थियौँ। हामीले सिक्किममा गऱ्यौँ लास्ट इयर, नेपालको विभिन्न ठाउँमा गरिरहेछौँ टाइम टु टाइम।
ओके।
तर यसलाई व्यापक चाहिँ हामीले अझै बनाउन सकेको छ। र मेरो एउटा चाहना चाहिँ के भने यसलाई अब चाहिँ भनौँ न अझै हामी ब्यान्डमा अरू हाम्रो सोहरूको चाहिँ स्केड्युल पनि बनिरहेछ।
र विभिन्न ठाउँमा र नेपाल बाहिर अरू देशहरूको पनि चाहिँ हामी प्लानिङमा छौँ, कुराहरू आइरहेछ। त्यस हिसाबले अब अलिकति फरक त फरक हुन्छ, तर मलाई चाहिँ एकदम रमाइलो लाग्छ, ब्यान्डमै रमाइलो लाग्छ, किनभने टाइम पनि फरक हुन्छ। अब हामीले ट्र्याकमा गाउने भने त त्यो आधा घन्टा, 45 मिनट, 1 घन्टा हुन्छ। हामी कम्तीमा पनि 2 घन्टा, 2.5 घन्टा गाउन सक्छौँ होइन। र एउटा लाइभको टेस्ट र तपाईँको ट्र्याक त एकदम फरक चिज हो। म्युजिकली नै धेरै चिज अनि यसको लागि धेरै मिहिनेत पर्छ, धेरै हार्डवर्क पर्छ। अब हामीले एक हप्तादेखि हामी रेगुलर प्र्याक्टिसमा छौँ, एउटा सोको लागि हामी हप्ता 10 दिन प्र्याक्टिस गरेर हुन्छौँ। अब समय कति छुट्टिन्छ होइन। गीतको स्टाइल प्रेजेन्टेसन फरक हुन्छ, कतिपय गीतहरू म्यासअप गर्छौँ हामी, अनि कतिपय ओल्ड is gold लेजेन्डहरूलाई पनि सम्झिँदै हामी गाएको हुन्छौँ। सिचुएसन अनुसार कतिपय गीतहरू चेन्ज हुन्छ, लाइभ भनेको लाइभ हो नि त, ठाउँ अनुसार हामी गीतहरू कहिलेकाहीँ चेन्ज गर्न सक्छौँ। र एउटा मलाई मात्रै सुन्ने होइन कि म्युजिसियनहरूको भनौँ न, तपाईँलाई एउटा फ्लुटले आनन्द दिन सक्छ, एउटा गिटारले अथवा एउटा चाहिँ यहाँको कर्ड प्रोग्रेसनको एउटा प्याकेजले तपाईँलाई आनन्द दिन सक्छ नि, अथवा नयाँ प्याटर्न सुनिन्छ नि। म्युजिसियनहरूलाई हेर्न पनि अडियन्सहरूले पाउनुहुन्छ लाइभ। यो इभेन्टमा चाहिँ हामी एकदमै मेहनत गरिरहेछौँ। कतिपय कुराहरू हामीले अब सबै कुराहरू लान, जस्तै नेपालमा हुँदाखेरि जति सक्छौँ अझै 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 यसको चाहिँ व्यापकता कन्सर्टको अथवा हाम्रो जुन ब्यान्डको प्रेजेन्टेसन छ अझै व्यापक बनाउने हामी प्रयासरत छौँ। स्टेज पनि हेभी स्टेज बनेको छ त्यहाँ, साउन्ड सिस्टमदेखि लिएर अब त्यहाँ हामी म्यासअप हुने प्रयास गर्छौँ, सिङ्क हुने प्रयास गर्छौँ त्यहाँको इन्भाइरोमेन्टमा, र एउटा नेपालीपन, नेपाली म्युजिक हामी प्रस्तुत गर्छौँ। कमर्सियल गीत सँगसँगै मेमोरेबल बनाउने प्रयासमा छौँ र सम्पूर्ण साउदीमा रहनुहुने अथवा आसपास रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदिनु होला। यसलाई चाहिँ भव्य बनाऊ र सम्पूर्ण यो समन्वय गर्ने नेपाली समुदाय टिमलाई पनि धेरै आभार प्रकट गर्दछौँ।